नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पाँचथर जिल्लाको हाम्रो पुर्ख्यौली घरमा आइपुगेका छौँ, जहाँ मेरा बुवाले देवीप्रसाद निरौलाज्यूले बनाउनु भएको यो पुर्ख्यौली घर हो। कारणवश दुर्घटनामा परेर बुवाको देहावसान भयो 2072 साल माघ महिनामा र त्योभन्दा पछाडि बुवाले सोचेको गर्न खोजेको यो स्थानमा हामी हरेक वर्ष एक दुई महिना एक दुई महिना आउँदै बस्दै बुवासँग आशीर्वाद माग्दै गरेका छौँ। यहाँको प्राकृतिक छटा लगभग 90-95% घरका चाहिने सामग्रीहरू घरमै उत्पादन गर्ने, बाँस, दाउरा, घाँस, बुट्यान, गाईबस्तु पाल्न सकिने एउटा फराकिलो क्षेत्र, 127 रोपनी जतिको क्षेत्र, जहाँ विभिन्न किसिमका जडीबुटीहरू उत्पादन गर्ने भन्ने बुवाको अठोट थियो, काम गर्दै हुनुहुन्थ्यो। तर भगवानको प्यारो हुनुभयो। त्यसका आधारमा पनि हामी बुवासँग आशीर्वाद माग्दै र हाम्रा कुप्रा बा महिपति ज्यूको सन्तान सन्तति लगभग आज 50को सङ्ख्यामा संसारका विभिन्न स्थानमा हामी रहेर केही सत्कर्म गर्दैछौँ। त्यहीको फलस्वरूप हामी तपाईँका जिज्ञासाका समाधान खोज्नका लागि यो स्थानमा पाँचथर जिल्लाको लालीखर्क मजिटे स्थानमा आएर वर्षमा एक दुई महिना रहने गरेका छौँ र यही स्थानबाट तपाईँका जिज्ञासाका समाधान सटिक रूपमा उत्तर दिने प्रयास गर्छौँ। र यो स्थानमा आएपछि हाम्रा पूर्वजहरू, अग्रजहरू यहाँ रहनुभयो, जन्मनुभयो, हुर्कनुभयो, जीवनमा केही काम गर्नुभयो र सत्कर्म गर्नुभयो। त्यसका आधारमा हामीलाई यहाँ आएपछि एक भिन्न किसिमको ऊर्जा प्रदान गर्दछ र सृजनशीलता प्रदान गर्दछ। यसो गरेर काम गर्नु पर्यो, यो ढङ्गमा काम गर्यो भने राम्रो हुन्छ, यो ढङ्गमा नयाँ नयाँ किसिमका राम्रा कामहरू गर्न सकिन्छ भन्ने विशेष आशीर्वाद प्राप्त हुन्छ। र हरेक व्यक्तिका आफ्ना पूर्वजहरू, अग्रजहरू, आफ्ना पिता पुर्खाहरू तपाईँका सिधा सिधी कनेक्सन भएका, सिधा सिधी आशीर्वाद दिने हुनुहुन्छ। यस अर्थमा उहाँहरूको बितेर जानुभएका सम्पूर्ण अग्रजहरूको आत्माले चिरशान्ति पाओस् भन्ने कामनाका साथमा तपाईँका जिज्ञासाका समाधान हामी यहीँबाट हाम्रो पुर्ख्यौली थलो पाँचथर जिल्लाको फिदिम नगरपालिका वार्ड नम्बर 2 लालीखर्क मजिटे यहाँबाट तपाईँका लागि हामी जिज्ञासाका समाधान दिने प्रयास गर्दैछौँ। हामीलाई जिज्ञासा सोध्नुहुन्छ, हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा आएको जिज्ञासा हो यो। पौडेल मुना भनेर लेख्नुहुन्छ, जुठो परेको एक इयर्स मन्दिर जानु हुँदैन गुरुजी लेख्नुभएको छ। कसलाई कसको जुठो भन्ने हुन्छ यसमा? स्वयं बुवा आमाको विशेष आशौच भन्ने हुन्छ। उहाँले आफू स्वयं छोरा र कतिपय छोरीहरूले पनि एक वर्षसम्म बार्ने वा विवाह भएकी छोरीले पनि एक वर्षसम्म बार्ने चलन छ। तर विवाह भएकी अर्कै गोत्रमा गइसकेकी छोरीले एक वर्षसम्म बार्नुपर्छ भन्ने छैन। आफ्नो प्रचलन, आफ्नो श्रद्धाले बार्दा हुँदैन पनि होइन, हुन्छ, बार्दा केही फरक पर्दैन, किनभने आफ्नै आमा बुवा हुन्, म पनि बार्छु भन्न पाइन्छ। तर स्वयं छोरोले चाहिँ एक वर्षसम्म जान हुँदैन, अथवा जसले जुठो बारेको छ, जुठोमा बसेको छ, उसले हुँदैन। कतिपय अवस्थामा यस्तो के पनि हुन्छ भने घरमा बुवा आमा बित्नुभयो, बुवा अथवा आमा बित्नुभयो, म विदेशमा छु, मैले काजक्रिया गरेको छुइनँ भन्ने प्रचलन रहन्छ। त्यस्तो अवस्थामा पनि भरसक मन्दिर, मठ मन्दिर दर्शन गर्ने, तीर्थयात्रा गर्ने वा मठ मन्दिरको प्रसादहरू ग्रहण गर्ने गर्नु राम्रो हुँदैन। त्यो चाहिँ आउन नसकेर नभ्याएर मात्रै हो, तर जुठो जुठो भित्रै नै हो। र विशेष आशौचभन्दा भिन्न व्यक्तिहरूको भनेको स्वयं आमा बुवाभन्दा भिन्न व्यक्तिहरूको काका बडीबा होइन, एका घर एउटै घरको हो भने जुठो बार्नु पर्ने। 10 दिने जुठो भन्छौँ हामी यसलाई। 10 दिनमा नुन खाने, 12-13 दिनमा त्यहाँ सपिण्डी गरिसके पछाडि स्वयं त्यही घरमै हवन आदि गरेर एका घर परिवारलाई बाहिरकालाई फुकाइन्छ। तय भइसकेका विवाह आदि कर्म गर्नका लागि मात्रै हो त्यो पनि। जस्तो एउटा घरमा मृत्यु भयो तर काका बडीबाका सन्तान सन्तति अथवा हजुरबुवाबाट छुट्टिएका सन्तान सन्तति अर्को घर परिवारमा विवाहको तय भइसकेको छ वा घर बनाउन सुरु गर्न एउटा तय भइसकेको छ, त्यहाँ बनाउन पाइयो। तर एउटै घरमा स्वयं घरमा चाहिँ एक वर्षसम्म यस किसिमका विवाह आदि उत्सव आदि कर्महरू, घर बनाउने, रङ लगाउने, रमाइलो गर्ने, नयाँ गाडी घोडा किन्ने एक वर्षसम्म बार्नुपर्छ र एका परिवारले 45 दिन 6 महिना पनि बार्ने प्रचलन पनि छ। त्योभन्दा भिन्न व्यक्तिहरूको जुठोमा एका परिवार पनि होइन, स्वयं आफ्नै घर, आफ्नै बुवा आमा पनि होइन भने आफ्नै घरमा हजुरबुवा हजुरआमा बित्नु भएको छ भने नाति नातिनाले पनि एक वर्षसम्म बार्ने प्रचलन हो, तर बार्नु पर्छ भन्ने होइन। मन्दिर जानै हुँदैन, टिका लगाउनै हुँदैन होइन, नाति नातिनालाई होइन, तर प्रचलन चाहिँ होइन 45 दिन बारौँ न, 6 महिना बारौँ न, हाम्रो घरमा अब हजुरबुवा हजुरआमा बित्नु भएको छ भनेर बार्ने प्रचलन चाहिँ छ। 45 दिनसम्म 6 महिनासम्म बार्दा राम्रै हुन्छ। हामीलाई अर्को जिज्ञासा आएको छ। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा लेख्नुहुन्छ राजकुमारी खड्का भनेर, राधे राधे गुरु, मेरो तुला राशि हो गुरु, फसेको पैसा उठाउन के गर्नुपर्छ होला, जानकारी पाउन है, म पोखराबाट हो, रेगुलर सुन्छौँ परिवारले लेख्नुहुन्छ। र यस्तै किसिमको अर्को जिज्ञासा पनि रहेको छ र हामीले बरोबर यस किसिमका कुराहरू, पैसा फसेको कुराहरू उठाउने विधिका बारेमा भनिरहेका छौँ। अब यहाँ राशि आफ्नो तोक्नुभयो, तुला राशि हो भनेर। र अर्को साथीले लेख्नुहुन्छ, ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा यस्तै किसिमको कुराकानी लेख्नुभएको छ। सुस्मिता थापा मगर लेख्नुहुन्छ, मेरो पैसा लगेको अहिले आएर फोन उठाउँदैन, के गरेर उठाउने गुरुजी लेख्नुहुन्छ। फसेको पैसा उठाउने धार्मिक वा ज्योतिषी उपाय अन्तर्गतमा धेरैवटा विधिमध्येमा एउटा र सजिलो र हामीले अहिले फेट्ट भन्न सकिने वा युट्युबमा सुनेर पनि आफैले गर्न सकिने एक विशेष विधि हामी भन्ने गरेका छौँ। बिहिबारको दिन वा औँसीको दिनको रात साँझमा बत्ती बाल्ने बेलाभन्दा अलि पछि भइसकेपछि कोठाभित्र बत्ती बाल्नु पर्ने, तर बाहिर चाहिँ बत्ती बाल्नु नपर्ने, ठिक्क साँझ सन्ध्या हुन्छ नि, ठ्याक्कै यस्तो बेला पार्न सक्नुभयो भने विशेष राम्रो रहन्छ। चौबाटो पूर्व पश्चिम उत्तर दक्षिण जाने बाटोको बिचमा उभिने, हातमा चारवटा लड्डुमा एउटा लड्डु लिने, जम्मा चारवटा लड्डु लिएर त्यो चौबाटोमा जाने र ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः यो मन्त्र 3 पटक वा बढी पटक पढेर पूर्व फर्केर उभिने भन्ने र जो व्यक्तिले पैसा लगेको छ उहाँलाई सम्झिने, पैसा दिन मन लागोस्, दिउँ दिउँ लागोस्, अथवा उसका दशाग्रह बिग्रेका छ भने सप्रियोस्, उसले पनि कमाइ होस्, कमाइ छैन भने कहाँबाट दिनु फेरि होइन, उसको पनि राम्रो होस् भनेर कामना गर्ने र पूर्वपट्टि फर्केर पूर्व उत्तर कुनामा कुनापट्टि फालिदिने, ताकि त्यो लड्डु चाहिँ कचक्क पारेर फाल्दाखेरि त्यहाँ कमिलाले खाउन्। त्यही क्रम दक्षिण फर्केर गर्ने, ओम मोहिनी देव्यै नमः भन्ने, मान्छे सम्झिने, अनि कुनापट्टि दक्षिण पूर्व कुना आग्नेय कोणमा फालिदिने, फेरि त्यही क्रम गर्ने, पश्चिमपट्टि फर्किने, ओम मोहिनी देव्यै नमः भन्ने, 3 पटकभन्दा बढी पटक भन्ने, त्यो मान्छे सम्झिने, पैसा दिन मन लागोस्, पैसा दिन सक्षम होस् उहाँ भन्नुहोस्, के होस् भन्ने र फालिदिने। फेरि त्यही क्रमबाट उत्तर फर्केर अर्को चौथो कुनापट्टि फालिदिने, ताकि कुना कुनामा कमिलाले खाओस् भनेर। अब त्यत्तिकै अब घरमा मन्त्र भन्दै सम्झिँदै त्यो व्यक्ति सम्झिँदै आउने, हात खुट्टा धुने, आफ्नो काम कारवाही गर्ने, के गर्ने, खाना खानु छ, के छ, सुत्नु छ, के छ, तर त्यो सम्झिरहने, मोहिनी देवीलाई सम्झिरहने, मोहिनी मन्त्र भनिरहने, ताकि सपनामा तपाईँले कुनै न कुनै देवी माता, दुर्गा, लक्ष्मी, सावित्री, भगवती वा माता मन्दिरहरू, पाथिभरा, दक्षिणकाली, मनोकामना होइन, कुनै हुन्छ नि मन्दिर देख्नुभयो भने साह्रै धेरै राम्रो, माताहरू देख्नुभयो भने साह्रै धेरै राम्रो, उहाँले केही आशीर्वाद दिनुभयो भने राम्रो, तपाईँले सम्झिनुहोस् त्यो पैसा उठो। अब त्यही समयमा माताले उता पनि त्यो जो व्यक्तिले पैसा लगेको छ उहाँले पनि सपना देख्नुहुन्छ, सपना देखेर पैसा दिउनुपर्छ, पैसा दे अथवा दिनस् भने तेरो नराम्रो हुन्छ भनेर भनिदिनुहुन्छ भन्ने विशिष्ट प्रक्रिया हो यो। र उहाँले कसो न कसो पैसा जुटाएर ल म दिन्छु, आउँछु, यतिन्जेलमा दिन्छु, यसरी दिन्छु, किस्ता किस्ता दिन्छु, जग्गा फिर्ता दिन्छु, हुन्छ नि, घर जग्गाबाट केहीबाट, सवारी साधनबाट, गाईबस्तुबाट केहीबाट तिर्छु भनेर उहाँले बोल्नुहुन्छ।
र बिस्तारै तिर्नुहुन्छ भन्ने मानसिकता रहेको छ। यो तरिकाले धेरै साथीहरूले पैसा उठेको हामीलाई प्रतिक्रिया दिनुहुन्छ र भएन, यो भएन भने अर्को विधि हुन्छ, स्वयं वा ब्राह्मणद्वारा भन्ने हुन्छ। अर्को विधि पाठ गर्ने, पूजा गर्ने, हवन गर्ने, मन्त्र गर्ने, श्रवण गर्ने। तपाईँ जहाँ हुनुहुन्छ संसारको जुनसुकै स्थानमा, नेपाल, नेपालभन्दा बाहिर, धेरै टाढा विदेश होइन, जहाँ हुनुहुन्छ तपाईँले त्यहीँबाट मन्त्र श्रवण गर्न सक्नुहुन्छ। हामीले हाम्रो ठाउँमा बसेर तपाईँका लागि पैसा उठाउने पूजा पाठ गरिदिन्छौँ। त्यो प्रक्रियाका लागि तपाईँले यतापट्टि वाट्सएपमा तपाईँले खबर गर्न सक्नुहुन्छ। हामी यस्तो यस्तो विधिबाट प्रक्रिया गरिदिन्छौँ भनेर सुरुमा प्रस्ताव राख्छौँ अनि सरसल्लाह गरौँला। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73, यो वाट्सएप नम्बरमा खबर गर्नुभयो भने हामी त्यसमा विधि यस्तो तरिकाले पूजापाठ गरिदिन्छौँ भनेर भन्छौँ। हामीलाई अर्को जिज्ञासा आएको छ, यो पनि तुलसी गुरु नाम गरेको हाम्रो युट्युब च्यानलमा आएको जिज्ञासा हो। गुरुजी नमस्कार, सपनामा आफ्नो घर बेचेको देखियो भने के हुन्छ होला, यसरी लेख्नु भएको छ। घर बेचेको सपना देख्नु लगभग नराम्रो हो। यसले दुई तीन किसिमको कुराकानी जोड्छ। एउटा बसाइँ सराईको सङ्केत गर्दैछ, यसलाई पनि अब राम्रो भन्ने नराम्रो भन्ने आफ्नो कुराकानी हो। बसाइँ सराईको सङ्केत हो एउटा। अर्को, बेचेर तपाईँले पैसा हातमा लिनुभयो, पैसो पनि देख्नुभयो, अर्काबाट आफूले पैसा लिएको देख्नुभयो भने अझै नराम्रो। त्यसमा जस्तो त्यो घरमा केही घटना, दुर्घटना, आगो लागि, पहिरो, चोरी हुन्छ नि, हुन्छ कि भन्ने सङ्केत गर्दछ। र सँगसँगै दशा आयो है, तपाईँलाई घर बेचेको पैसा सहित तपाईँले केही देख्नुभयो भने तपाईँको घरमा दशा आउँदैछ है। अब पैसा अर्कालाई दिएको चाहिँ दशा गयो भन्ने बुझिन्छ, तर पैसा आफूले लिएको हुन्छ नि, केही बेचेर, कुनै पनि सामग्री बेचेर तपाईँले पैसा लिँदै गरेको देख्नुभयो भने चाहिँ त्यो चाहिँ दशा आउँदैछ भन्ने बुझिन्छ। तर अर्काको सामग्री आफूले किनेर तपाईँले उसलाई पैसा दिनुभयो भने चाहिँ त्यो चाहिँ राम्रो मानिन्छ, दशा गयो, शुभ कुरा आयो भन्ने बुझिन्छ। यसरी बुझ्नु राम्रो हुन्छ। यो रह्यो तपाईँका जिज्ञासाका समाधान। पाँचथर जिल्लाको लालीखर्क मजिटे अर्थात् फिलिम नगरपालिका वार्ड नम्बर 2 बाट तपाईँका जिज्ञासाका समाधान प्रस्तुत गऱ्यौँ। हाम्रो यो पुर्ख्यौली थरो, पुर्ख्यौली घर, बुवा काका बडीबाहरू जन्मस्थान र आशीर्वाद माग्ने क्रममा, सृजनशीलता माग्ने क्रममा हामी यो प्राकृतिक छटामा आएर 2 महिना जेठ असार साउनमा यहीँ बस्ने, बोट बिरुवाको सेवा गर्ने, भगवान्सँग पितृसँग आशीर्वाद माग्ने क्रममा तपाईँका जिज्ञासाका समाधान प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।